सधैँभरि शुभचिन्तकका ताली र वाइवाईले भरिने बालेन शाहका स्ट्याटसका कमेन्ट बक्सहरूमा हिजो पनि साथीहरू अलिकति फरक दृश्य देखियो। बालेन शाहको हिजोको स्ट्याटसमा साथीहरू तारिफ र वाइवाई भन्दा धेरैजसो गाली, गम्भीर प्रश्न, खबरदारी र चोटिला प्रहारहरू देख्न पाइन्छन्। हुन त मान्छेको समय सधैँभरि एउटै हुँदैन, समयले कति बेला कोल्टे फेर्छ भन्ने कुरा मान्छेलाई नै थाहा हुँदैन। बालेन शाहले हिजो जनताको माझ जुन किसिमको इमेज बनाएका थिए त्यो इमेज सधैँभरि बरकरार नरहन सक्छ। सायद त्यसैको एउटा संकेत होला बालेन शाहको स्ट्याटसमा देखिएका यी कमेन्टहरू। सामाजिक सञ्जालमा कुनै पनि पब्लिक फिगरलाई दानवीकरण र देवत्वकरण गर्न फिटिक्कै समय लाग्दैन साथीहरू। क्षणभरमै सञ्जाल प्रयोगकर्ताहरूले कसैलाई दानवीकरण गरिदिन्छन् भने कसैलाई देवत्वकरण गरिदिन्छन्। सायद यो हविगत बालेन शाहमाथि पनि आइ नलाग्ला भन्न सकिँदैन पछिल्ला गतिविधिहरू हेर्दाखेरि। एउटा कुरा चाहिँ के प्रश्न भन्न सकिन्छ भने साथीहरू, बालेन शाहमाथि जुन किसिमको एउटा मौका आइलागेको थियो, एउटा युगले पाउने मौका बालेन शाहले जुन किसिमबाट पाएका थिए त्यो मौकाको सही सदुपयोग गर्न सके जस्तो चाहिँ मलाई लाग्दैन। जेनजी आन्दोलन पश्चात बालेन शाह एउटा नेपालको राजनीतिको केन्द्रमा आइपुगेका थिए। जब जेनजी आन्दोलनले पुराना राजनीतिक दलहरूको वर्षौंदेखिको विरासतलाई तहस नहस बनाइदियो, त्यस पछाडि एउटा नयाँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा बालेन शाह केन्द्रमा आएका थिए। तर एउटा दुखद कुरा भन्नुपर्छ, त्यो जिम्मेवारी बालेन शाहले वहन गर्न सकेनन्, सजिलै उठाउन सकेनन् साथीहरू। उनीमा त्यो हिम्मत भएन अथवा उनले बाटो बिराए, त्यो उनीलाई थाहा होला, तर उनीमाथि आएको त्यो ऐतिहासिक जिम्मेवारी उनले पूरा गर्न फिटिक्क सकेनन्। र पछिल्लो समय बालेन शाहका स्ट्याटसहरूमा यसरी गाली र तीखा प्रश्नहरू आउनुको कारण पनि त्यही हो साथीहरू। आम सर्वसाधारणले धेरै आश गरे बालेन शाहसँग, तर सर्वसाधारणको आम जनताको आशामाथि बालेन शाहले भरोसा होइन झन् निराशा थपे साथीहरू। अब कतिपयले भन्नु होला फेरि किन बालेन शाहको विरोध गर्छस् भनेर। विरोध म यस मानेमा गर्छु कि साथीहरू, जब जेनजी आन्दोलन सकियो, सकिसके पछाडि जेनजीहरूले अथवा चौतर्फी आम सर्वसाधारण सबैले बालेन शाह एउटा खुला राजनीतिमा आउन् भन्ने चाहन्थे। प्रष्ट रूपमा खुला रूपमा आम सर्वसाधारणमा जनतामाझ आएर नयाँ वैकल्पिक राजनीतिको बागडोर सम्हालाउन् भन्ने चाहन्थे। एउटा कति राम्रो मौका थियो, हामी आफै पनि मूल्याङ्कन गर्न सक्छौँ साथीहरू। धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी पनि हमेसा बालेन शाहसँग सहकार्य गर्नको निम्ति तमतयार थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा भएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा अभिभावक विहीन बनेर बसेको थियो। यो समयमा बालेन शाह खुला राजनीतिमा आएर जनतामाझ आएर यी छरिएर रहेका वैकल्पिक राजनीतिक शक्तिहरूलाई एकत्रित गरेर उनले अगाडि लिएर गएको भए सायद पुराना राजनीतिक दलहरूले फेरि कहिल्यै टाउको उठाउने मौका पाउने थिएनन्। तर त्यसो भएन साथीहरू। बालेन शाहले त आफूसँग मिल्छु भनेका हर्क साम्पाङलाई समेत मिलाउन सकेनन्। यो बडो दुर्भाग्यको कुरा हो। अहिले हेर्नुहोस् त, बालेन शाह र हर्क साम्पाङ बीच कति टकराव मचिरहेको छ। मुख्य रूपमा उदाएका यी तीन वैकल्पिक शक्तिहरूलाई यसरी बालेन शाहले एकत्रित गर्न सकेको भए त्यसले एउटा इतिहास रच्ने थिए। तर दुखद कुरा, बालेन शाह बाहिर निस्किनै चाहेनन्। अब किन चाहेनन् भन्ने कुरा त उनीलाई थाहा होला साथीहरू। उनी यो जिम्मेवारीबाट डराए अथवा अरू केही कारणले उनी पछि हटे, त्यो त उनीलाई थाहा होला। तर उनले इतिहासमा एउटा गम्भीर भूल गरेका छन् साथीहरू। अब अहिले हेर्नुहोस् त, पुराना राजनीतिक दलहरूले दह्रोसँग टाउको उठाइसकेका छन्। बालेन शाह विरुद्ध उजुरी परिसकेको छ। उनले पठाएका गृहमन्त्रीले सिन्को भाँच्न सकेका छैनन्। सरकारमा बसेको एक महिना भइसक्यो, खालि ढुलमुलाइरहेका छन् बस। बडो दुर्भाग्यका साथ भन्नुपर्छ कि बालेन शाह रक्षात्मक अवस्थामा पुगेका छन्। उनले हिजो आफू रक्षात्मक बन्दै स्पष्टीकरण दिन बाध्य भए। यो अवस्था कसरी सिर्जना भयो? बालेन शाहकै गल्तीको कारणले सिर्जना भयो। यो अवस्था यदि साथीहरू बिग्रिँदै गयो भने कुनै दिन रवि लामिछानेको भन्दा अझै खराब अवस्था बालेन शाहको आउन सक्छ। उनले पठाएका गृहमन्त्रीको नालायकीपनले बालेन शाहलाई नै कुनै दिन काल कोठरीमा जाक्न सक्छ। जुन दिन त्यो अवस्था आउँछ त्यो दिन पछुतो बाहेक अरू केही पनि हुन सक्दैन साथीहरू। राजनीतिमा साम दाम दण्डभेद सबै प्रयोग हुन्छ। राजनीतिक दलहरूले कुनै पनि हालतमा छोड्नेवाला छैनन्। यदि टाउको उठाएर उनीहरू सत्ताको केन्द्रमा आए भने उनीहरूले एक एक हिसाब चुक्ता गर्नेछन्। यदि त्यस्तो अवस्था आयो भने साथीहरू कथम कदाचित त्यसको एकमात्र कारण हुनेछन् बालेन शाह, जसले अँध्यारो कोठामा बसेर अहिले सत्ता चलाइरहेका छन्। आम जनतामाझ आउन चाहेका छैनन्। सर्वसाधारणको कति चाहना थियो बालेन शाह एकपटक आउन् बाहिर, जेनजीहरूसँग हात मिलाउन्, उनीहरूसँग सहकार्य गराउन्। हो, उनी आन्दोलनको दिन बाहिर आएनन्, त्यो कुरा ठिक छ, तर आन्दोलन सकिसके पछाडि त्यो आन्दोलनलाई नेतृत्व गर्न त सक्थे नि उनले। उनीमा त्यो नेतृत्व क्षमता थियो भने उनले नेतृत्व गर्न सक्थे, तर उनी त्यसपछि पनि बाहिर आएनन्, अहिलेसम्म पनि बाहिर आएका छैनन्। आखिर यो भूल किन गरिरहेका छन् बालेन शाहले? म त अचम्म परेको छु। अझै पनि केही समय बालेन शाहकै पक्षमा छ। केही गम्भीर कदम चाल्नुपर्छ बालेन शाहले, खुलेर बाहिर आउनुपर्छ, खुलेर राजनीतिमा आउनुपर्छ, होइन भने एउटा दुष्परिणाम भोग्न तयार हुनुपर्छ बालेन शाह। म यो बालेन शाहको शुभचिन्तकको हिसाबले भन्दैछु, न कि उनको विरोधी भए। यो विषयमा तपाईँहरूको आफ्नो बुझाइ के छ साथीहरू, कमेन्ट गर्नुहोला।